भर्खरै केही हप्ता अगाडि लङ्भ्यू चियाबारीको एउटा काण्ड, 60 दिनको हाजिरा पाएको छैन। उहाँहरू आफ्नो हक र अधिकार पनि के भन्नु, पसिनाको कमाइ माग्नु, मालिकको विरुद्धमा धरना दिनुको निम्ति अफिस अगाडि आउँदा जिटिए चिफ, सांसद र विधायक सबैभन्दा अगाडि पुग्नुपर्ने होइन? त्यहाँ तपाईँहरूको समस्या के छ भनेर क्षेत्रीय सभासद पुग्नुपर्ने होइन? तर क्षेत्रीय सभासदले चाहिँ धरनाको भोलिपल्ट आफ्नो टिम लगाएर उल्टा धरनाकै विरोध गराउँदैछ होइन? जिटिए चिफ लङ्भ्यू चिया बगान नगएर लङ्भ्यूको अलिक उतापट्टि गाडीधुरामा गएर त्यो आफ्नो पसिनाको कमाइ माग्ने चियाबारी श्रमिकहरूलाई स्याल फेउरा भन्दैछ, उसले आफूलाई हात्ती भन्दैछ। त्यहाँ हेर्नुहोस्। अनि ग्राम पञ्चायत प्रधान के हो? प्रधान भनेको भन्नुहोस् त, म जस्तै होइन। प्रधानले त 39 लाख पाउनु छ अरे कमानको मालिककोबाट। हेर्नुहोस् त, के को कमाइ छ उसको? 39 लाख के को कमाइ हुन्छ लु भन्नुहोस् त? लेबरको पो हुनुपर्ने त त्यहाँ त। 39 लाख चाहिँ कमानको मालिकलाई ग्राम पञ्चायत प्रधानले चाहिँ के को दिएको थियो र चाहिँ पाउन छ? 39 रुपियाँको 39 पैसाको हैसियत छ? हेर्नुहोस्, यो एउटा कुरो। अनि फेरि गर्वसँग भन्दैछ हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यूले चाहिँ कमानको मालिकलाई श्रमिकहरूको लागि 1 करोड 60 लाख रुपियाँ दिएको छ भनेर छाती ठोक्दै धम्की दिँदै भनेको छ। अनित दाजुको कमाइ के छ? तपाईँहरूले सोध्नुहोस् त एकपल्ट, एकपल्ट प्लिज। मिडियाकर्मीहरूलाई पनि मेरो एउटा आह्वान छ, तपाईँहरू जिटिए चिफ भएकोमा गएर दाजु जिटिए चिफको स्यालेरी कति छ अनि 1 करोड 60 लाख चाहिँ तपाईँले किन दिनुभयो? लिखित रूपमा दिनुभएको छ कि त्यसै दिनुभएको छ? अनि फेरि ब्याङ्कबाट विथड्र गरेर दिनुभएको छ कि अनलाइन ट्रान्जेक्सन भएको छ कि क्यास दिनुभयो कि चेक दिनुभयो? क्यास दिएको हो भनेदेखि 1 करोड 60 लाख कहाँबाट आयो तपाईँकोमा? तपाईँको कमाइ कति छ? यहाँ म भन्दैछु यो भ्रष्टाचार होइन, शङ्काको ठुलो शङ्काको घेरोमा छ। आज जिटिए चिफ नै सबैभन्दा ठुलो शङ्काको घेरोमा छ मेरो चाहिँ। किन भन्दाखेरि जिटिए चिफको कति छ? 50,000 रुपियाँ होला। उहाँ जिटिए चिफ भएको कति भयो? जोड्नुहोस् त महिनाको 50,000 रुपियाँले 1 करोड 60 लाख भनेको त हामीले त मर्दा पनि देख्दैनौँ त। झन्डै झन्डै कमानको दाम बराबर पो भयो त। के कमानवाले किनेको हो होइन? मालिकलाई फाइनेन्स गरेको छ भनेपछि त केही त होला। शङ्काको घेरोमा छ। यो प्रश्न तपाईँहरूले गर्नुपर्छ। हामी त गर्छौँ, हामी त गर्छौँ नै गर्छौँ, तर सम्पूर्ण दार्जिलिङमा भएको जति पनि न्युज च्यानलहरू छ सबै सबै एक दिन अपोइन्टमेन्ट मिलाएर चाहिँ जानुहोस् अनि सोध्नुहोस् 1 करोड 60 लाख चाहिँ चेक दिनुभएको कि क्यास? अनि हामीले लगाएको आरोप होइन, हामीले लगाएको आरोप होइन, उहाँको ग्राम पञ्चायत प्रधानले छाती ठोक्दै जनतालाई औँली ठडाउँदै धम्की दिँदै भनेको हो।
अध्यक्ष अनित थापा दाजुसँग पनि बात गरेको छु होइन। उहाँ एकदम यो बगानमाथि बहुत चिन्तित छ, किनभने चिन्तित छै छ, किनभने उसले 1 करोड 60 लाख रुपियाँ पेमेन्ट गरेको नि त यहाँनिर यो बगान चलाउनुमा, एक साल चलाएको बगान। हामी सबै छ, त्यसमा हामीले कुनै पार्टी छुट्टाएको छैन, हामी सबै एउटा हामी यहाँको एउटा लेबर हो, सबै मिलेर हामी कुनै एउटा झन्डाको उयसमा गरेको छैन, हामीले त्यो गरेको छु। अब तपाईँहरूलाई यो भन्नुहोस् त, 1 करोड 60 लाख रुपियाँ पैसा गरेर पेमेन्ट गरेको हो कि होइन? होइन हो कि होइन भन्नुहोस् त? तपाईँहरू ऋण दिएको, तर अहिलेसम्म त्यसको टुङ्गो पनि छैन।
मालिकलाई ऋण दिएको हो। मालिक।
खेर त्यो उनीहरूको त्यो हाई लेभलको म्याटर हो, त्यो हामी बुझ्दिनँ। तर स्वयं मैले पनि 5,64,000 पैसा यहाँ बाँडेको, अहिले पनि इन्डस्ट्री चलाउनु त्यस्तो ठुलो कुरो छैन। म बगानको मालिकको खिलाफ, बगानको मालिकको सपोर्टमा कहिले जाने मान्छे होइन, त्यस्तो खालके म व्यक्ति पनि होइन। मेरो खुद 39 लाख रुपियाँ पैसा यो बगानसँग पाउँछु म।
1 करोड 60 लाख दाजु कहाँबाट ल्याउनु हुँदैछ?